व्यवसाय कृषि तथा पशुपन्छी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, विदेशबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशील कर्जा, दलित समुदाय व्यवसाय विकास कर्जा, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा र भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जाका साथमा हालै थपिएका कपडा उद्योग कर्जा र प्राविधिक तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम कर्जा पनि ब्याज अनुदानमा दिइन्छ। सरकारले कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्ने, शिक्षित बेरोजगार युवाहरूलाई मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, विदेशबाट फर्केका युवाहरूको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउने, महिला उद्यमशील क्षमताको विकास गर्ने एवं दलित समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण एवं प्रवर्धन गरी उद्यमशीलता विकास गर्ने उद्देश्यले ब्याज अनुदानमा कर्जा दिने व्यवस्था गरेको छ। त्यस्तै आर्थिक रूपमा विपन्न, सीमान्तकृत समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनको लागि शैक्षिक ऋण उपलब्ध गराउन, लघु बीमा प्रिमियममा अनुदान दिन तथा भूकम्प पीडितहरूको निजी आवास निर्माणका लागि पनि सरकारले सहुलियतपूर्ण कर्जाको सुरुवात गरेको थियो। तर लक्षित वर्गले नै यस्तो कर्जा पाउन नसकेका कारण गुनासो आउने गरेको छ। यस्तो कर्जा बैंकहरूले आधार ब्याज दरमा बढीमा 2% मात्रै थप गरेर प्रवाह गर्नुपर्ने व्यवस्था छ। यसरी प्रवाह हुने कर्जाको 5% ब्याज दर सरकारले तिरिदिन्छ, तर वास्तविक लक्षित वर्गको सट्टा पहुँचवालाहरूले मात्रै यस्तो कर्जाको उपयोग गर्ने गरेका छन्, जसकारण सहुलियत कर्जाबाट सरकारले तय गरेको लक्ष्य पूरा हुन सकेको छैन। 2076 असोज मसान्तसम्ममा कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 18,805 जना ऋणीको 38 अर्ब 20 करोड कर्जा बक्यौता रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। त्यसैगरी सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत प्रवाह भएको कर्जा मध्ये 1854 जना ऋणीको 1 अर्ब 10 करोड कर्जा बक्यौता रहेको छ। त्यस्तै भूकम्प पीडितलाई आवासीय घर निर्माणको लागि सहुलियतपूर्ण कर्जा प्रदान गर्न राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराइएको पुनर्कर्जाको बक्यौता 2076 असोज मसान्तमा 2 अर्ब 1 करोड रुपैयाँ रहेको छ। यस्तो कर्जा 1578 जना ऋणीले मात्रै उपयोग गरेका छन्। एकातिर बैंकहरूले सहुलियत कर्जा वास्तविक लक्षित वर्गसम्म पुर्याउन नसकेको टिप्पणी भइरहेको छ भने अर्कोतिर बैंकहरू कर्जा लिनेहरू नै नआएको बताइरहेका छन्। बैंकहरूले कर्जा नदिएको भन्दै अर्थ मन्त्रालयमा गुनासो आउने गरेको अर्थमन्त्री युवराज खतिवड़ाले बताइसकेका छन्। उनले कम्तीमा 1% कर्जा सहुलियत कर्जा अन्तर्गत प्रवाह गर्न निर्देशन समेत दिएका छन्। कागजात एवं प्रक्रिया पुर्याउँदा पनि कर्जा नदिएको पाइएमा कारवाही गर्ने चेतावनी समेत उनले दिएका छन्। उद्यमशीलता बढाउन एवं ग्रामीण अर्थतन्त्रको विकास गर्नका लागि सहुलियत कर्जा ल्याए तापनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको देखिँदैन। कतिपय स्थानमा सरकारले अनुदान ब्याजदरमा दिने कर्जा, कर्जा लिने प्रक्रिया, कर्जा लिनुका फाइदा लगायतका बारेमा लक्षित वर्गहरू नै अज्ञात छन्। यसको प्रवर्धनका लागि उचित कदम चालिनुपर्ने देखिन्छ।